आजको विशेषमा मात्रिका तिमिल्सिनाको नमस्कार। आज हामीले टीकापुरका बुद्धिजीवी भिमराम चपाईलाई आमन्त्रण गरेका छौँ। विशेषतः उहाँले स्वर्गीय खड्गबहादुर सिंहको विषयमा एउटा उहाँको जीवन र विभिन्न समेटेर एउटा पुस्तक प्रकाशित गर्नुभएको छ। आज हामीले सन्दर्भ कहाँबाट निकालेका छौँ भने 31औं स्वर्गीय खड्गबहादुर सिंह स्मृति दिवस पनि हो आज। आजकै दिन 2040 साल पुस 15 गते स्वर्गीय खड्गबहादुर सिंहको जीप दुर्घटनामा निधन भएको थियो। खड्गबहादुर सिंहलाई अहिले समाजले सम्झिने विषयमा किताब लेख्दा के अनुभव गर्नुभयो र स्वर्गीय खड्गबहादुर सिंहका विषयमा उहाँसँग आजको छलफल हामीले केन्द्रित गरेका छौँ। कार्यक्रममा हार्दिक स्वागत छ भीम सर।
धन्यवाद मात्रिका सर।
स्वर्गीय खड्गबहादुर सिंहको मैले अघि पनि भने 31औं स्मृति दिवस हो।
हजुर
2044 सालमा उहाँ बित्नु भयो हो। खासमा भन्नुहुन्छ भने एउटा पञ्चायती व्यवस्थाको एउटा समर्थक, अझ तत्कालीन दरबारिया, दरबारका नजिकको मान्छे, तैपनि टीकापुरले खड्गबहादुर सिंहलाई अहिले सम्झिरहेछ।
हजुर।
तपाईँले यो पुस्तक लेख्नुभयो उहाँको विषयमा, किन सम्झिरहेछ जस्तो लाग्छ? विशिष्टता के थियो उहाँसँग?
उहाँको विशेषता भनेको जो अहिले 2075 सालमा हिँडिरहेका छौँ, समावेशिताको कुरा र भू उपयोगको कुरा, यो कुरा उहाँले आफू भूमि सुधार मन्त्री भएको बेलामा केही तथ्याङ्कहरू सङ्कलन गरेर केही नीतिगत निर्णयहरू गरेर यसलाई जनसमक्ष ल्याउनु भएको छ। उहाँले भन्ने गर्नुहुन्थ्यो, जसले जोत्छ दाजु उसैको हो जग्गा, होइन भने दाजु त्यो ठालु हो पक्का भनेर उहाँ आफू युवा छँदा जतिखेर कुनै शासकको नजिकमा पुग्नु भएको थिएन त्यतिखेर पनि मेला पाखामा यस्ता खालका कुराहरू जनसमक्ष राख्नुहुन्थ्यो र समावेशिताको कुरालाई त्यतिखेर नै अवलम्बन गरिसक्नु भएको थियो, जसमा टीकापुर स्थापना गर्नमा विभिन्न जात जाति समुदायहरूलाई आकर्षित गर्नुभयो र सबैभन्दा उत्कृष्ट अहिले सम्झिनै पर्ने विचार भनेको एउटा कुशल व्यवस्थापक हुनुहुन्थ्यो, कुशल शिक्षा प्रेमी हुनुहुन्थ्यो, नेतृत्व गर्ने क्षमता उहाँमा थियो। त्यही उहाँको जुन म्यानेजरियल क्यापेसिटी हो त्यसले गर्दा अहिले पनि टीकापुरवासीहरूले सम्झिनुहुन्छ र सम्झिनु पर्छ पनि। यसैबाट प्रेरित भएर हामीले पनि उहाँको बारेमा उहाँलाई नदेखे पनि देखेका जानेका व्यक्तिहरूबाट केही कुराहरू सङ्कलन गरेर लिपिबद्ध गर्ने प्रयास गरेका हौँ।
जस्तै खड्गबहादुर सिंहकै टीकापुरको योगदानलाई सम्झिँदा एउटा तत्कालीन राजा महेन्द्र टीकापुर आउँदाखेरि स्वास्थ्य लाभ गर्नुभयो।
हजुर,
एउटा दुर्घटना थियो भनौँ, मुटुको व्यथा सन्चो भयो। त्यसपछि उहाँको दिमागमा के आयो भने यस्तो स्वच्छ हावापानी भएको ठाउँमा बसोबास गर्नुपर्छ भन्ने भयो र टीकापुरको बृहत सहरीकरण योजना सरकारले बन्यो र त्यो योजना कार्यान्वयनको जिम्मा मात्रै खड्गबहादुर सिंहलाई दिएछ। यहाँ राजा महेन्द्र भन्दा टीकापुर क्षेत्रमा खड्गबहादुर सिंहलाई किन सम्झिन उपयुक्त हुन्छ त?
राजा महेन्द्रको जुन आफ्नो भिजन थियो त्यो भिजनलाई लागू गर्नको लागि अन्य व्यक्तिहरूले पनि खड्गबहादुरजी सरह नै जिम्मेवारी पाउनु भएको थियो र खड्गबहादुर सिंहलाई बढी माया गर्नुको पछाडि त अलिकति हामी पनि पक्षपाती छौँ। उहाँ हाम्रो सुदूरपश्चिमकै एउटा लिडर र उहाँले जुन काम जिम्मेवारी लिनु भएको थियो त्यसलाई कुशलतापूर्वक निर्वाह गरेर विकास समिति ऐन 2013 अन्तर्गत गठित अन्य समितिहरूभन्दा यसलाई अब्बल बनाउनु भएको हुनाले पनि खड्गबहादुर सिंहलाई अत्यन्तै श्रद्धा र सम्मानका साथ स्मरण गर्नु जरुरी छ।
भनेपछि उहाँसँग अलिकति टीकापुर बनाउने सन्दर्भमा तपाईँले यो किताब लेख्दा कोही पनि, जस्तै टीकापुर विकास समितिको एउटा इतिहास मैले यो कहाँनिर कोट्याउन खोजेको भने जति विकास समितिका अध्यक्ष बने कहीँ न कहीँ व्यक्तिगत स्वार्थ, कहीँ न कहीँ अलिअलि लोभ देखिन्छ। खड्गबहादुर सिंहमा त्यस्तो केही भेटाउनु भयो कि भेटाउनु भएन, के देखियो स्थिति?
मलाई लाग्छ त्यतिखेर खड्गबहादुर सिंहलाई थुप्रै मान्छेहरू नराम्रो भनेर पनि टीका टिप्पणी गर्नुहुन्थ्यो। जतिखेर हामी अलि सानो थियौँ धेरै कुराहरू बुझ्दैनथ्यौँ र अहिले आएर हामीले तुलना गरेर हेर्ने एउटा अवसर प्राप्त गरेका छौँ। 46 सालभन्दा पछि हामीले जुन आशा र अपेक्षा गरेका थियौँ निश्चित रूपले व्यक्तिहरू केही स्वार्थी भएको हामीहरूको समाजमा छर्लङ्ग छ। थुप्रै कुराहरू लोभ लालचबाट ग्रसित भएर नीतिगत निर्णयहरू गरिए, कतिपय त अख्तियारसम्म पनि पुग्नुभयो र अहिले पनि ठिकै छ, कहीँबाट ती खाटाहरू निको भए भने तापनि मानिसको दिल दिलमा बसेका खाटाहरू थुप्रै घडेरीका विवादका कुराहरू अहिले पनि टीकापुरवासीले सम्झिरहेका छन्, बिर्सेका छैनन्। खड्गबहादुर सिंहसँग धेरै कुरा थियो, उहाँसँग भएको सम्पत्ति निश्चित रूपले थप आवश्यक पर्यो भने पनि दरबार उहाँलाई सहयोग गर्न तयार थियो र उहाँका छोराहरू हुनुहुन्न थियो, छोरीहरू अब्बल अब्बल चारवटा छोरीहरू हुनुहुन्छ। र हामीले यो किताब लेख्ने क्रममा थुप्रै त्यतिखेरका व्यक्तिहरूसँग भेट्यौँ। 2019 सालदेखि हाम्रो रेन्जर साहब त्रिपाठी सर, बुद्धिसागर मणि त्रिपाठी, उहाँलाई 19 सालदेखिको टीकापुरको धेरै कुराहरू थाहा छ। त्यस्तै थुप्रै अन्य ज्येष्ठ नागरिकहरू हुनुहुन्छ, उहाँहरूबाट पनि हामीले जानकारी लियौँ र त्यो मौखिक कुराहरूले मात्रै नभएर हामीले लिखित दस्तावेजहरू पनि प्राप्त गर्यौँ। कहीँ कतै उहाँको परिवारको नाममा जग्गा अथवा त्यस्तो खालको सम्पत्ति भएको हामीले प्राप्त गरेनौँ र त्यसले हामीलाई थप ऊर्जा प्रदान गर्यो। अहिले अलिकति लोभ लालचमा लागेका नेतृत्वमा रहेका लिडरहरू भन्दा पनि उहाँको सोच अलि पृथक रहेछ भन्ने हामीले निष्कर्ष निकाल्यौँ।
जस्तै संसारमा त के देखिन्छ भने राजनीतिक व्यक्तित्वहरूको त सत्ता हुँदा इतिहास हुन्छ, सत्ता गयो भने इतिहास पनि नकारात्मक स्थिति इतिहास लेखिन्छ।
त्यसको अपवाद खड्गबहादुर सिंहको इतिहास भयो भन्ने मैले महसुस गरेको छु, किनभने उहाँ अहिले सत्तामा पनि हुनुहुन्न, कुनै पार्टीमा पनि हुनुहुन्न। एउटा कुशल व्यवस्थापकको हिसाबले हामीले उहाँलाई स्मरण गरिरहेका छौँ र सत्तामै भएकै व्यक्तिहरूको बीचमा पनि अहिले कित्ताकाट गर्नु आवश्यक छ। त्यो भ्रष्ट हो कि भ्रष्ट हो भन्ने कुरा अब कार्यकर्ता र आम नागरिकले खोज्ने बेला भइसकेको छ।
अनि तपाईँले यो किताब पुस्तक लेख्नुभयो, अनि कुन कुराले यो लेख्नलाई उत्प्रेरणा मिल्यो, तपाईँलाई किन लाग्नुभयो?
मलाई लेख्नलाई उत्प्रेरणा मिलेको एउटै कारण के हो भने जब यो 62-63 को आन्दोलन भइसकेपछि सहभागिताका कुराहरू आए, वास्तवमै त्यतिखेर सहभागिता थियो कि थिएन भन्ने कुराको मलाई अध्ययन गर्ने मन लाग्यो र मैले हेरेँ त्यतिखेर बमबहादुर मगर, त्यसपछि खुसीराम चौधरी, त्यसपछि विभिन्न मगर समुदायका अनि दलित समुदायका, जस्तो घाङ्गलबाट आउनुभएका कतिपय दलित समुदायका अगुवाहरू हुनुहुन्छ, त्यस्तै दाङबाट आउनुभएका, देशका विभिन्न क्षेत्रबाट आउनुभएका विभिन्न जाति समुदायका मान्छेहरूलाई उहाँले एकट्ठा गर्नुभएको थियो। केही पढे लेखेका स्किल्ड मेन पावर जसले काठमाडौँको भ्याली छोड्दैन थियो, नन्दगोपाल गुरुआचार्य जस्ता मान्छेहरूलाई उहाँले यहाँ सिफ्ट गर्नुभयो। केही विदेशमा पढ्दै गरेका त्यतिखेरका होनहार युवाहरूलाई पनि उहाँले टीकापुरमा ल्याउनु भयो, जसको कारणले उहाँ समावेशितामा एकदम प्र्याक्टिकल्ली पर्फेक्ट हुनुहुन्थ्यो कि भन्ने कारणले पनि यो किताब लेख्ने र हामीले जाने बुझे सुनेका कुराहरूलाई लिपिबद्ध गरिदियौँ भने भोलिको जेनेरेसनले कमसेकम खड्गबहादुर सिंहको बारेमा कसैले तोडमोड गर्यो भने पनि किताबले अलिकति भए पनि सच्याउला भन्ने एउटा उद्देश्यले हामीले लेखेका हौँ।
जस्तै भीम सर, म तपाईँलाई भनौँ, तत्कालीन रूपमा दरबार र पञ्चायती व्यवस्थाभित्र पनि राजनीतिक शक्ति सङ्घर्ष त थियो र कैयौँ के भनिन्छ भने तत्कालीन रूपमा खड्गबहादुर सिंह टीकापुरको जिम्मेवारी लिएर कैलाली झर्नुको पछाडि डाक्टर केआई सिंहसँगको राजनीतिक अन्तर्विरोध पनि प्रमुख कुरा थियो भनेर केही तत्कालीन जानकारहरूले कुरा राख्छन्। तपाईँले के भेटाउनु भयो यो विषयमा?
यो सन्दर्भमा नरराज खनालजीले यो किताबभित्र एउटा लेख लेख्नु भएको छ। त्यसमा राजनीतिक शक्ति भनेको सधैँ सहकार्य र एउटै बाटोमा हिँड्छ भन्ने हुँदैन, निकै झिकझ्याक नै हुन्छ। कहिलेकाहीँ उहाँ डाक्टर केआई सिंहको निकटस्थ रहेर पनि सायद कुनै ठाउँमा पुग्नुभयो होला, तर अन्तत डाक्टर केआई सिंहसँग उहाँको प्रतिस्पर्धा नै हो। एउटै जंगलमा दुईटा शेर हुँदैनन् भन्ने खालको मान्यताले पनि उहाँ प्रेरित हुनुहुन्थ्यो र दरबारलाई उहाँले काम गरेर देखाउनु भयो, विश्वास दिलाउनु भयो, जसको कारणले टीकापुर आज यो अवस्थामा पुगेको छ।
भनेपछि तत्कालीन रूपमा खड्गबहादुर सिंह दरबारको अति निकट पञ्चायती व्यवस्थामै भए पनि डाक्टर केआई सिंह दरबारभन्दा अलिकति टाढा त्यस्तो स्थिति देखिन्थ्यो।
हजुर हजुर,
त्यही कारणले गर्दा उनीहरूको अन्तर्विरोध।
अन्तर
जस्तै खड्गबहादुर सिंह टीकापुरको जिम्मा पाइसकेपछि केही रणनैतिक कुराहरू जस्तै टीकापुरको तत्कालीन जंगल काटेर बसाउने कुरा, एक त तत्कालीन मलवारा क्षेत्र भनेर भनिन्थ्यो, यहाँ औलोको त्यस्तै प्रकोप थियो, मान्छेहरू बस्नका निम्ति पनि जहाँ जहाँ अलिअलि पहाडको नजिक माथिबाट हाट ल्याएर आउँदाखेरि नजिक जहाँ पुगिन्छ त्यहाँ त्यहाँ सूर्यको नजिक नजिक बस्न मन पराउँथे।
हजुर
यस्तो जंगल क्षेत्रमा बस्न कैयौँ मान्छेले चाहिँ मन नपराएर बाहिर गएका कुराहरू अहिले हामीलाई सुनाउँछन्।
हजुर।
अनि त्यो बनाउनका निम्ति अर्थात् बसाउनका निम्ति उहाँले तत्कालीन रूपमा रणनीतिक रूपमा कस्तो योजना गरेको पाउनुभयो?
देशमै सबैभन्दा उच्च अक्सिजनको घनत्व भएको क्षेत्र भनेर यसले जुन दरबारमा प्रवेश पायो, त्यहीँबाटै माथिल्लो स्तरमा बस्ने नीति निर्माण तहमा बस्ने मान्छेहरूलाई यसले प्रेरित गर्यो र सँगै उहाँले कर्मचारीहरूको व्यवस्थापन गर्ने क्रममा एउटा असाध्यै दूरगामी नीति उहाँले अवलम्बन गर्नुभयो। त्यतिखेर पनि यो सञ्चय कोष र उपादान निवृत्ति भरणको लागि पैसा दिनुपर्छ भन्ने कानुनी मान्यता भए तापनि उहाँले त्यसलाई अर्को ढंगले परिभाषित गर्नुभयो र त्यसलाई नियम बनाउनु भएको छ। स्थानीय रूपमा उहाँले नियम बनाएर गर्नुभएको छ। यदि त्यो बाफतको कर्मचारीलाई वृत्ति विकास गर्ने र पैसा दिने हो भने त्यो पैसा टीकापुरभन्दा बाहिर गएर लगानी हुन्छ भन्ने आशयले उहाँले जग्गा नै दिने निर्णय गर्नुभयो। जुन जग्गाको मोहले पनि मानिसहरूले यहाँ सानोतिनो घर बनाएर बस्नुपर्ने त्यसले आकर्षण थप्यो र कतिपय पहाडमा असाध्यै विकट ठाउँमा जहाँ खेती गर्न असुविधा थियो त्यहाँको मान्छेहरूलाई पनि ल मलवारामा जग्गा पाइरहेको छ भनेर उहाँहरूलाई पनि आकर्षित गर्नुभयो। जस्तो उहाँले यदि पैसा नै दिएको भए कर्मचारीहरू सम्भवतः यहाँ बस्नुहुन्न थियो होला। त्यो एउटा आकर्षणको केन्द्र र अर्को बाटोघाटो यातायात र भोलिको भविष्यको लागि यहाँ उपयुक्त छ भन्ने कुरामा उहाँले विश्वास दिलाउनु भयो, जसको पहिलो खुट्किला उहाँले शिक्षालाई दिनुभयो र शिक्षामा जब उहाँले विद्यालय तत्कालीन टीकापुर आवासीय माध्यमिक विद्यालय 2031 साल फागुन 7 गते स्थापना भयो। त्यसपछि मानिसहरू आफ्नो बालबच्चा पढाउनलाई बिस्तारै बिस्तारै यहाँ आकर्षित भएको यथार्थ हो।
भनेपछि उहाँले दुई तीनवटा कुरामा शिक्षा, रोजगारी अनि त्यसपछि घर बनाउनु पर्ने लगायतका सुविधाहरू, कर्मचारीको वृत्ति विकास लगायतका कुराहरूमा बढी ध्यान दिनुभएको पाइन्छ। अर्को कुरा यो समावेशिता भन्नुभयो नि सरले, यो बसोबासको क्रममा समावेशिता कतिको पाइयो त्यो सुरुवाती अवस्थामा?
त्यतिखेर जस्तो घाङ्गलबाट आउने पहाडी समुदायका मान्छेहरूको झन्डै झन्डै सन्तानै सबै सिद्धेलाई औलो लाग्ने ठाउँमा नबस भन्दा भन्दै पनि हिम्मत गर्नुभयो, बस्नुभयो। र केही मगर समुदायका यहाँ बसोबासीहरू फर्किएर पनि जानुभयो, बस्न सकिँदैन यस्तो खालको उहाँले सोच्नुभयो र केही फर्किएर जानु। तर जो बस्नु भएको छ अहिले हामी बनगाउँ क्षेत्रमा देख्छौँ, त्यतिखेर त्यो बनगाउँ भनेको अहिले हालको वीरेन्द्र विद्या मन्दिर भएको भवन छ, यसको छेउ पल्तिरको डाँडो जहाँ सिँचाइ अहिले छ, यसलाई बनगाउँ भनिन्थ्यो। अहिले चाहिँ उहाँहरू करोडपति हुनुभएको छ, यो सबैको सामु छर्लङ्ग छ। र भाषण गर्ने, टीका टिप्पणी गर्नेहरूले भन्छन् खड्गबहादुर सिंहले शोषण गरे, हामीलाई काम गराए, बढी बेगारी गराए। तर हामीले प्रत्यक्ष रूपले त्यहाँ गएर ती समुदायका ज्येष्ठ नागरिकहरूलाई सोधेका छौँ, त्यस्तो खालको विभेद भनिन्छ, त्यस्तो विभेद हामीले पाएनौँ।
दरबारको उनलाई लामो समयसम्म कृपा रहिरह्यो। टीकापुरको विकास समितिको अध्यक्ष बनाउने क्रममा खड्गबहादुर सिंहले दरबारको योजनालाई कार्यान्वयन गरे। खड्गबहादुर सिंह देहान्त हुनुभन्दा अगाडि तत्कालको योजना कुनै योजना अधुरो रहेको त्यस्तो कुनै भेटाउनु भएको छ तपाईँले अध्ययनका क्रममा?
कर्णाली बेल्टलाई सुरक्षित गर्नुपर्छ भन्ने योजना थियो। त्यहाँ भएको अतिक्रमण गर्न सक्ने सम्भाव्य बस्ती तत्कालीन लम्की, त्यो भुतियाचट्टी, त्यसपछि गएर पाथाबार, त्यो एरियाको बस्तीलाई उहाँले स्थानान्तरण गर्ने कुरोको सफलता उहाँले पाउनुभयो। तटबन्धनका कुराहरू त्यसपछिको लिडरहरूले निरन्तरता दिनुभयो, त्यसलाई पछ्याउनु भयो। अहिले तटबन्धनको कुराहरू पनि भएको छ र उहाँले सोचेको भनेको यहाँदेखि पहाडी एरियामा खाद्यान्न पुर्याउने र त्यहाँको उत्पादनलाई यहाँ ल्याउने भन्ने कुरा अहिले त्यसले मूर्त रूप पाइसकेको छैन। जस्तो खाद्यको लागि खाद्य गोदाम छ, यहाँनिर जग्गा पनि छ, अझै पनि त्यसको समुचित प्रयोग हुन नसकेको हुनाले सानो योजना थियो र त्योभन्दा ठुला योजना त के थिए त भन्ने कुरासम्म हामी त्यो प्राविधिक पाटोमा त्यति गहिरिएर सायद जान सकेनौँ कि जस्तो पनि यो लेखनको क्रममा महसुस गरेको छु। र केही प्राविधिक साथीहरूलाई मैले त्यसमा रिक्वेस्ट पनि गरेका हुँ र उहाँहरूको पनि त्यति कङ्क्रिट कुराहरू हामीले प्राप्त गरेनौँ।
भनेपछि लिपिबद्ध रूपमा तत्कालीन त्यो इतिहास एउटा पाटो थियो जो तपाईँ चाहिँ 2024 सालदेखि 2044 सालसम्मको करिब करिब त्यो पाटोको लिखित दस्तावेजहरू त्यो लिपिबद्ध गर्ने कुराहरू अहिलेसम्म छ कि छैन?
पञ्चायत रजत जयन्ती भनेर पञ्चायतको 25 वर्ष पुगेको उपलक्ष्यमा एउटा पुस्तक प्रकाशन गर्यो टीकापुर विकास समितिले। अब त्यो पनि मलाई यो किताब लेख्न प्रेरित गर्ने एउटा पाटो हो, किनभने त्यसमा खड्गबहादुर सिंहको न तस्बिर थियो न कुनै कुराहरू खड्गबहादुर सिंहको उल्लेख थियो, केवल पञ्चायतको मात्रै थियो र त्यो पैसा टीकापुर विकास समितिले खर्च गरेको थियो। त्यसकारण पनि जति लिपिबद्ध हुनुपर्थ्यो त्यति छैन। तर प्रशासकीय दृष्टिकोणबाट आर्थिक र अन्य विकास सम्बन्धी प्रशासनिक कुराहरूमा चाहिँ नियम बनाएर कानुन बनाएर उहाँहरूले कामहरू अगाडि बढाउनु भएको थियो। अहिले पनि त्यसले निरन्तरता पाएको भए सायद यति धेरै विथितिहरू हामीले सुन्नुपर्ने थिएन।
खड्गबहादुर सिंहका आलोचकहरू अहिले पनि त्यत्रो जंगल थियो, त्यत्रो जंगल काट्यो अनि त्यसपछि त्यसको हिसाब किताब कहाँ गयो भन्ने ढङ्गले आलोचना गर्छन्।
हामी उहाँलाई पछ्याउने मान्छे, उहाँका हामी अनुसरण गर्ने मान्छे, उहाँलाई राम्रो हुनुहुन्थ्यो भन्ने मान्छे, हामीले पनि अलिकति खोजी नगरिकनै किताब सम्भवतः लेखेनौँ। किनभने त्यतिखेरको वीरेन्द्र विद्या मन्दिर बनाउँदा, ऐश्वर्य छात्रावास बनाउँदा, बाटोघाटोहरू बनाउँदा र पार्कको व्यवस्थापन गर्दा, कर्मचारी व्यवस्थापन गर्दा र सिङ्गो जंगललाई एउटा नगरमा रूपान्तरण गर्दा कति खर्च लाग्यो, यसको स्रोत केन्द्रबाट थियो कि थिएन भन्ने कुरा निहाल्नु जरुरी छ। जसको पुरै स्रोत भनेको आन्तरिक आम्दानी थियो, त्यही स्रोतलाई नै उहाँले व्यवस्थापन गर्नुभएको थियो। उहाँले ओछ्याएका इँटाहरू त अहिलेसम्म पनि फुटेका छैनन्, कतिपय ठाउँमा अहिले पनि छँदैछन्। र यो बाटो रेखाङ्कन गर्दा खखरोला टु टीकापुर अहिले एकदम स्टेट बाटो छ, त्यो उहाँहरूको अगुवाईमा भएको बाटो र अहिले लम्की टीकापुर बाटो हेऱ्यो भने तुलना गर्नलाई धेरै अप्ठ्यारो पनि छैन, एकदम छर्लङ्गै छ। र उहाँको विदेशमा कुनै ठाउँमा घर, बङ्गला अथवा मन्दिर अथवा त्यस्तो केही पनि छैन, हामीले फेला पार्न सकेनौँ। यदि कसैले फेला पार्नुहुन्छ भने त्यसलाई बाहिर ल्याइदियो भने सायद खड्गबहादुर सिंहप्रति न्याय नै हुन्छ। उहाँको जोनापुरमा रहेको घर जग्गा पनि सम्भवतः उहाँले बिक्री गर्नु भएको छ। हामीले त्यतिखेर जोनापुरमा भएका उहाँका विभिन्न दस्तावेजहरू, उहाँका साहित्यिक रचनाहरूलाई खोज्ने क्रममा हामी धेरै ठाउँमा पुग्यौँ। त्यतिखेर माओवादी आन्दोलन चलेको थियो, सायद त्यसबाट पनि कुनै कारणले क्षति भएको छ भनेर खड्गबहादुर सिंहको श्रीमतीजीले हामीलाई जानकारी गराउनु भयो। हामीले उहाँका साहित्यिक रचनाहरू पाउन सकेनौँ। हुरीको चरा, विद्रोह आदि उहाँले रचना गरेका हामीले त्यहाँबाट पाउँछौँ कि भन्ने आश गरेका थियौँ, त्यो चाहिँ प्राप्त गर्न सकेनौँ। निश्चित रूपले उहाँसँग सम्पत्ति छैन भन्ने हामी अहिलेसम्म त्यो निर्क्योलमा छौँ।
भनेपछि खड्गबहादुर सिंहका आलोचकहरू फेरि अर्को कुरा के पनि गर्छन् भने तत्कालीन रूपमा टीकापुर विकास समितिलाई प्राप्त भएको जो करिब करिब 3000 बिघाभन्दा माथिको जमिन थियो, त्यो जमिन कृषि विकास ब्याङ्कमा राखेर पनि त्यतिखेर त्यो पैसा टीकापुर विकास समितिले खर्च गरेको थियो। पछि मलाई लाग्छ हिमाञ्चल राज भट्टराई अध्यक्ष हुँदाखेरि जमिन कृषि विकास ब्याङ्कबाट निकालेर अनि लाल पूर्जा पछि दिएको हो। त्यसैले धेरैजसो मोजमस्तीमै बित्यो उनको त्यहाँको कार्यशैली भनेर आलोचना गर्छन्।
अब कसैको कोठाभित्रको वैयक्तिक जीवनसम्म त हामी पुग्न सकेनौँ, किनभने हामीले त खड्गबहादुर सिंह, मैले चाहिँ खड्गबहादुर सिंहलाई देखेको पनि थिएन। कसले के खायो, कसले कोसँग हिँड्यो भन्ने कुरा हामीले कोट्याउनु मलाई लाग्छ त्यति जायज पनि होइन, व्यक्ति स्वतन्त्रताको कुरा हुन्। जहाँसम्म उहाँले 3352 बिघाको जुन चार किल्ला प्रमाणित गरेर राजाबाट बक्स भएको थियो, त्यसमध्ये 225 बिघा जग्गा पुलो बाटो आदिमा घटाएर 3127 बिघा जुन कायम गरिएको छ, त्यस जग्गाभित्र बसोबास, कृषि, सहरीकरण, वन संरक्षण भनेर उहाँले 1000 बिघा, 200 बिघा र 100 बिघा र 800 बिघा यसरी छुट्याइएको थियो। यसको मूल उद्देश्यमा यो कुरा उल्लेख थियो र उहाँले परिचालन गर्नको लागि मैले अघि पनि भने, त्यसलाई फेरि दोहोऱ्याउनु आवश्यक ठाने मैले यहाँ आन्तरिक स्रोत परिचालन गर्ने क्रममा अपुग भएपछि, किनभने त्यतिखेर त लगानी मात्रै गर्नु थियो, अहिले पनि डोजर त्यहाँनिर हामी देख्छौँ बाटोमा पडिरहेको छ, त्यसको किमत कति होला, त्यो डोजर ल्याउनलाई 3 महिना लागेको, यहाँ बाटोको असुविधा त्यस्तो थियो। अनि त्यो डोजर ल्याउनको लागि जुन सरकारले सहयोग गरेको थियो त्यो पनि तत्कालीन जिल्ला विकास समिति, जिल्ला पञ्चायतले रोक्का गरिदियो, जसले गर्दा उहाँलाई यहाँ यन्त्रहरूको, उपकरणहरूको, इक्विपमेन्टहरूको खाँचो भयो र 15 लाख रुपियाँ त्यतिखेर कृषि विकास ब्याङ्कबाट ऋण लिनु भएको थियो। अब 17 वर्ष त उहाँले अध्यक्ष भएरै काम गर्नुभयो। तत्पश्चात पनि तत्काल आएका अध्यक्षज्यूहरूले तिर्ने कुरालाई अलिकति हेलचेक्राइ गरेको भन्ने साउ र ब्याज बढेर 1 करोड 67 लाख रुपियाँ भएको थियो। पछि हिमाञ्चल भट्टराई आइसकेपछि 67 लाख रुपियाँ मिना गरेर 1 करोड मात्रै चुक्ता गरिसकेपछि हामी टीकापुरमा तत्काल लगानी गरेका साधारण व्यक्तिहरूले लाल पूर्जा प्राप्त गर्न सकेका हौं। यो अत्यन्तै ठुलो उपलब्धिको रूपमा हामीले मानेका छौं। अब कसैलाई विरोध गर्ने मान्छेलाई त हामीले जम्मा गरिदिएको पैसा हामी मिलाइहाल्थ्यौं, नतिर्या भए पनि हुन्थ्यो भन्नेहरूलाई त चिया खाने राम्रो मसला मिल्या छ। मलाई विश्वास छ उहाँहरूले अहिलेसम्म पनि तिर्नुहुने थिएन, किनभने जब 1 कट्ठा 10 धुर यस्तो जग्गाको लागि राजनीतिक पार्टीको साखलाई दाउमा लगाउने मान्छेहरूले त्यो ऋण तिर्थे र टीकापुरवासीहरू लाल पूर्जा प्राप्त गर्थे र आफ्नो भोग चलन गर्थे, बेचबिखन गर्न पाउँथे। यी कुराहरू सबै सपनामै सीमित रहन्थे जस्तो मलाई लाग्छ।
हाम्रो आमन्त्रणलाई स्वीकार गरेर यत्रो छलफल गऱ्यौँ सर, स्वर्गीय खड्गबहादुर सिंहको बारेमा हाम्रो आदरणीय श्रोताहरूलाई जानकारी दिने प्रयास गरेका छौँ। तपाईँले हाम्रो आमन्त्रणलाई स्वीकार गरेर आउनुभयो, यसका निम्ति हार्दिक धन्यवाद दिन चाहन्छौँ।
स्वर्गीय खड्गबहादुर सिंहप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र मातृका सर, यो सामुदायिक एफएमलाई म हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। एक पुनित कार्यको लागि मलाई सम्झिनु भएकोमा हवस् त धन्यवाद, नमस्कार, जय टीकापुर।